ल आदरणीय दर्शकबिनहरू नमस्कार, म अरुण कुमार रोकाय बोलिरहेको छु। युट्युब च्यानल जिम्माल बाबामा तपाईँहरूलाई स्वागत छ। अहिले हामी भूस्वर्ग खप्तडमा रहेका छौँ। विशेषतः गङ्गा दशहरा मेलाको पावन अवसरमा विभिन्न जिल्लाहरूबाट चाहिँ खप्तड आउने क्रम एकदम जारी रहेको छ। आज मेला लागेर राति भोलि स्नानको कार्यक्रम रहेको छ। ठुलो मेला लाग्ने गर्दछ। बझाङ, बाजुरा, अछाम, डोटीको सङ्गम स्थल सेन्टर केन्द्रमा परेको यो खप्तड तपोभूमिमा आउन पाउँदा धेरै मान्छेहरू एकदमै प्रफुल्लित, आनन्दित र आध्यात्मिक मनोभावका साथ फर्किने गर्दछन्। यसै क्रममा मेरो मिजी पनि सँगै हुन्छ। Welcome to खप्तड मिजी।
Welcome सम्पूर्णलाई, आउनुहोस् रमाउनुहोस् स्वर्गमा।
हो,
एकदम रमणीय छ। यहाँ हाम्रो सुदूरपश्चिम लगायत विभिन्न जिल्लाबाट धेरै महानुभावहरू पाल्नु भएको छ। उहाँहरू सबलाई एकदम हामी यहाँ स्वागत गर्न चाहन्छौँ। साथै उहाँहरूको हर कुरालाई हामीले मध्यनजर गर्दै हाम्रो खप्तडलाई एकदम स्वर्गको एकदम पवित्र भूमि भनेर चिनाउनेछौँ भन्दै बाँकी चाहिँ आउँदै गर्छ।
हो, भिडियोमा आउँदै गर्नेछ होइन? ल नमस्कार। ल चिन्नु भएको रहेछ। ल धेरै जिल्लाबाट चाहिँ मानिसहरू आउँदै हुनुहुन्छ, तीर्थालु दर्शनार्थीहरू तथा रमाइलो गर्ने उद्देश्यले पनि आइरहेछन् होइन मिजी? एकदमै यो ट्र्याक भनेको चाहिँ बझाङ र बाजुराको ट्र्याक हो यो। यता चाहिँ दुई जिल्लाका मान्छेहरू आउँछन् मिजी, बझाङ र बाजुरा।
तीर्थालु भक्तजनको आउने क्रम एकदम जारी छ।
एकदमै टक्क हेर्नु, यो यस्तो किसिमको काठे पुल हुन्छ यता।
एकदम हर बाटोबाट।
गोरु चरिरहेछन् हेर्नुहोस् खप्तडमा सर तरिकाले। यस्तो गोरुहरू चाहिँ यहाँ बर्खामा छोड्ने चलन हुन्छ कि सर मिजी, चैत्रबाट असोजसम्म, भाद्रतिर लग्छन्, भाद्र लास्टतिर।
साउनसम्म असोज। यो सेतो फुल त असर गर्दैन है।
के गर्दैन यिनीहरू खान्छन्। कहाँको टोली हो यो? कुन ठाउँ?
ओहो,
छान्ना गडरा? ए नमस्कार। ओहो दाइ नमस्कार, के छ यार, आराम हुनुहुन्छ?
ठिक छ सर, आराम।
भर्खर पुग्नुभयो?
हजुर, भर्खरै हिजो हजुरको पनि त्यहाँ आउनुभएको खबर जानकारी पाएँ।
ए ए नमस्कार। ए भिडियोहरू देख्नु भएको थियो?
हजुर, यहाँको नाम लोकेन्द्र आइरी हो, मेरो नाम लोकबहादुर आइरी हो।
के अरे नाम तपाईँको? लोकेन्द्र आग्री। अँ तपाईँले चिन्छु।
हजुर
ल खप्तडमा स्वागत छ।
हजुर
एकदम मन शुद्ध मनोभावका साथ आफ्नो मनोकामना मनोकाङ्क्षा होला होइन?
हजुर।
के छ भाइ?
उहाँ उमेशजी, उमेश सर।
लोक के अरे दिपेन्द्र? ए होइन होइन, म त दिपेन्द्र हो कि। के छ?
ठिक छ।
चिने है? किन नचिन्नु, आरामै।
हजुर,
ल welcome to my YouTube channel.
धन्यवाद।
आराम छौ?
सम्पूर्णलाई स्वागत छ खप्तडमा आउनुभएकोमा।
ए म त 2 दिन भइसक्यो यार।
हो, कस्तो छ, के छ कार्यक्रम?
ठिकै छ, भलिबल चलिरहेछ।
हजुर,
अब म एकछिन माथि पुगेर आउँछु भनेर अहिले भेटौँला नि है।
ए ल ल, हुन्छ, ओके
हस् त, अहिले भेटौँला है।
ल।
Hello, welcome to Khaptad.
Okay,
ठिक छ? बाजुरा हो कि? नमस्कार।
नमस्कार।
ल हेर्नुहोस्, सबै दाजुभाइहरू बझाङ, बाजुरा, अछाम, डोटी 4 जिल्लाबाट आउने गर्दछन्। त्यो हुनाले बाँसकाटिया भन्ने मेरो गाउँ के हुन्थ्यो। Welcome to my YouTube. नमस्कार बहिनी।
किन गाडी राख्नु?
लाजमान्ने छन् है मिजी पहाडी बहिनीहरू हो, यस्तो हुनुपर्छ। नमस्कार।
नमस्कार हजुर।
ल केही डेउडा छ भने भनिदिनु पर्यो खप्तड।
देउडा?
अँ कहाँको पहिला परिचय गर्नुहोस्, कहाँको टोली हो यो?
ओ हजुर, देउडा त जान्दैन।
ए यहीँ सुनार गाउँ कि हुन् परे।
हाम्रो सुनार गाउँको टोली हो हजुर।
अँ तिनलाई चिने। ल राम्रो डेउडा, केही गीत केही छैन
नै हजुर, हामी जान्दैन। गीत जान्दैन, अहिले आउँदैन भन्थ्यो हजुर।
हो?
एक गीत भन्थ्यो त।
फुलफुले ढकमक भइगया खप्तडी पाटन।
खप्तडी पाटन।
अँ ल भन,
नै हजुर।
भर्खर पुग्या?
जिन्दगी काट।
के भने के
यहाँ मुखी मुस्किलै भइगयो जिन्दगी काट।
यहाँ मुखी मुस्किलै भइगयो जिन्दगी काटन।
ल धन्यवाद। ल भन, कुन?
फुलफुली ढकमक भइगयो खौतडी पाटन, दिन काट्नु मुस्किलै भइगयो, दिन काट्नु मुस्किलै भयो, यही जिन्दगानीमा त भइगयो।
रात काट्नु मुस्किलै हुन्छ।
ल ल ल ल ल, ए जिन्दगानी। ल आदरणीय दर्शकबिनहरू, हरेक जिल्लाबाट विशेषतः बझाङ, बाजुरा, अछाम, डोटीका श्रद्धालु भक्तजनहरू चाहिँ खप्तडमा यो गङ्गा दशहरा। दिदी नमस्कार, ढोगु दिएँ। के छ दिदी, केही भन्नु छ खप्तडको विषयमा?
कहिले पुग्नु के भन्नु होइन,
सास रहेको छ?
सास
त्यसो भए पहिला आराम गर्नु, सास खोल्नुहोस्, त्यसपछि बोल्ने है दिदी। ल पछि भेटौँ।
हजुर हजुर।
हेलो नमस्कार, ल welcome है। आउनु, आराम छ हजुर। ल आदरणीय दर्शकबिनहरू, अब यो चाहिँ विशेषतः खप्तडमा देखिएको यो गङ्गा दशहराको माहौल रहेको छ। तपाईँहरूले पनि देखिसक्नुभयो कति मान्छेहरू टिनेजर एजदेखि लिएर वृद्ध वृद्धासम्मका सम्पूर्ण मान्छेहरू आफ्नो धार्मिक यात्राका क्रममा, हेलो जेनजी, अब यो गुड, धार्मिक यात्राको क्रममा आउने गर्दछन्। गङ्गा दशहरा भनेको त्रिवेणी धार्मिक स्थल, सङ्गम स्थल रहेको छ, जहाँ चाहिँ तिनवटा नदीहरूको सङ्गम स्थल रहेको छ। के अरे गङ्गा, जमुना र सरस्वती नदीको सङ्गम स्थल, जहाँ चाहिँ भोलि बिहान 12 गते स्नान गर्ने अनि त्यसपछि आफ्नो मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। आफ्नो पितृहरूको पनि विसर्जन गर्ने विविध कामहरू यहाँ हुने गर्दछ। यस्तो रहेको छ माहौल। सो धेरै जिल्ला ठाउँबाट, नेपालका विभिन्न ठाउँहरूबाट पनि आउने गर्दछन् खप्तडमा। त्यसै क्रममा मैले अघि पनि भने यो चाहिँ बाजुरा र बझाङको ट्र्याक रहेको छ। बाजुरा र बझाङबाट आउने। ए तपाईँलाई मैले के चिनाउँछु भनेर होइन, अब आयो यहाँ परतिर छन्। हेलो भाइ नमस्ते, नमस्कार। हेर्नुहोस् आउनु जी,
फुलेको होला।
उयो फुलेको छ नि यस्तो घोप्टेको, यो बोटहरू सबै हो, यही हो वन लसुन भनेको। यो पहेँलो पहेँलो टाइपको फुलेको छ नि, यसलाई वन लसुन भन्छ। हो त्यही हो। उ यहाँ हेर्नु त कति छ कति छ। ल एकदमै। कहाँ के हो आमा?
हामी बाब्लाका हौँ बा, हामी बाब्लाका हौँ।
बाजुरा। बाब्ला भने बाजुरा पऱ्यो नि त।
बाजुरा।
ए अछाम पो पऱ्यो, सरी बाब्ला। ऊ बाब्ला भन्ने म बाजुरा भन्नु, बाब्ला भने अछाम हो नि यार, अछाम हो। अछाम बाजुरा।
तर बाब्ला भने बाजुरा रोडमै पऱ्यो, बाजुरा रोडमा पऱ्यो बाब्ला चाहिँ।
ए बाजुरा रोडतिर पर्छ होइन? बाजुरा जाने ठिक। खैको बाजुरा यतै हो भाइ, यतै हो।
त्यही हो बाजुरा।
भाइको घर कता? ए डोटी
हाम्रो चौके तल
चौखुट्टे सान्नी
सानो गाउँ नै बोटी काँटा छ नि, हो त्यसको तल।
ए
काँडामान्डु। हो सही हो, मिनी काठमाडौँ।
यही काठमाडौँ त्यहाँ है
ए र गोरु
नउठे बल्ल हो।
नउठ्यो बल्ल।
कुटीवटा पनि त्यही नै झऱ्यो नि।
बझाङबाट आउने रोड हो, ऊ माथिबाट चाहिँ कुटी आउने, कुटीबाट आउने रोड माथिका छन् नि।
हामी जाने बेला त्यहाँबाट आउँदाखेरि यहाँबाट कुटीबाट आउँ।
हो यही बाटो हो। हेर्नुहोस् घोडसवार यसरी घोडा कुदाइरहेछ।
हेलो नमस्कार, ठिक छ। ए हेलो हेलो, कुन कहाँदेखि हो?
हेलो नमस्ते दाइ।
नमस्कार नमस्कार। ए के छ, ठिक छ? एकछिन।
यहाँ कस्तो हो भिडियो?
ओ दिदी एकछिन, आरामै?
ल ल
टिउनियाको टोली हो। नमस्कार, ल
यहाँ हेर त, रोगाजी हाम्रा पटेन हुन्। यहाँ अहिले चाहिँ नि दशहरा आउन लागेको छौँ।
अरुणजी, हामी आरामै।
बख भन्न देऊ मेरो होइन, आउन लागेको छौँ होइन।
ठिक छ हजुर, ल चाँडो। ओके
यो चाहिँ हाम्रो प्रसिद्ध ठाउँ गङ्गा दशहरा यहाँ पुगिरहेछौँ।
गङ्गा दशहरा।
ओके ल एकछिन यहाँ सिस्टरहरू आराम हुनुहुन्छ?
गीत अहिले दशहरा
आराम छौँ दाइ, नमस्कार।
नमस्कार। ए खप्तड दशहरामा आउनुभएकोमा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ दाइ, धन्यवाद।
अनि आज के छ, देउडा खेल्ने केही प्लान छ कि के छ?
देउडा खेल्ने छ, धेरै सालपछि आइयो, धेरै रमाउने पनि छ, धेरै चासो छ।
हो, ए बहिनीहरूको पनि
त्यही हो
पुरुष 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 महिला खेल्ने कि महिला महिला मात्रै
सबै एउटै, सबै एउटै हो भनौँ न।
न, पुरुष महिला भाइ बिना सबै सबै मिलेर धेरै रमाइलो, केही हुँदैन भाइ बिना।
होइन? यो देउडा खेल्दैमा के हुन्छ र होइन, एकदम सवाल जवाब गर्ने त हो नि।
त्यही गर्ने हो दाइ।
ल सबैलाई धेरै धेरै धन्यवाद।
ल अरुणजी, म हजुरलाई भन्छु कि हामी गङ्गा दशहरामा रमाइलो गर्नको लागि आएका छौँ र हामी हजुरहरूको
हस् हस्, thank you.
हाम्रो
ल
आशीर्वाद त हो।
खप्तसानामा तपाईँ एउटा एक व्यक्तित्व छौ, तपाईँलाई सम्मान गर्छौँ हामी।
एक तुक्का गीत नराला। ल हस्, धन्यवाद हजुर।
तपाईँको सम्मान अनुसार,
कति दिन भयो हजुर यहाँ आए
ल
तपाईँको सोचे
रोगाजी?
ओके,
अनुसार, बुझे अनुसार हामी यो खप्तडमा रमाइलो गर्नेछौँ।
ल हस्, thank you. ल म फेरि हस् ल भोलि।
ओके, भोलि भेटौँ या।
ल दिदी।
जाँडा नि आफूहरूलाई खोली पड्यो किट, दहारा भइगयो मेरो दुई भाइनाको भिट।
आहा कति राम्रो गयो, फेरि भन्नु दुई चारवटा।
वैशाख चिरेका दौरा बलि नमस्कार, सर्वप्रथम सबजनालाई मेरो नमस्कार।
आय हाय, यता कतै छ हजुर?
जाने जान्दैन तँ भन् भन् त
दिदी आउनु। ल ल अर्को एउटा
भनिदिनु त भन भन दियो
दिदी, तम्रो तिलहरी यसरी टल्के हाल भन दे, भन त दिदी।
अर्को भन ती भन। आज मेरा कापा झडो खुट्टाउडाको पाइजो, अर्को सिद्धि हेले भाजा तिलहरीको दाइजो।
ओहो ठाउँको ठाउँ मिलायो यार, मलाई गाह्रो पाऱ्यो त दिदी। ल ल ल, पिल त आउन हान अचेल, सुनभन्दा कम छैन। ल हराएमा डर छैन, यो ग्यारेन्टेड भयो। ल ओ चरी कता हो? भागा भाग। कोठातिर गेम जितिन्छ त। ल ल ल ल, राम्रो राम्रो। ल अहिले आउँछु म। हस्, यहाँ चाहिँ कफी पाउँछ कि, कफी खाउँ मिजी। अनि त्यसपछि ल आहा, ल कुदाउनुहोस् त खै भाइ, पैया मारेर होला। ल पैया, ल हेर्नुहोस् घोडसवारहरू पहाडमा यस्तो हुन्छन्, हेर्नुहोस् पैया हान्यो। ल हेर्नुहोस्। आहा जगतजी नमस्कार, आराम हुनुहुन्छ?
सर नमस्कार हजुर। ठिक छ सर, ठिक छ।
होटलको नाम के भनिदिनुहोस् त खप्तडमा?
खप्तडी Bullet Baba hotel and lodge.
Khaptadi Bullet Baba hotel and lodge.
Baba
आहा, यो बेलुकाको खानाको तयारी भइरहेछ होइन? ल हेर्नुहोस् आदरणीय साथीहरू, खप्तड आउनुहुन्छ भने हाम्रो जगत रावलजीको होटलमा सम्पर्क गर्नुहोला। होटलको नाम रहेको छ Khaptadi Bullet Baba hotel and lodge. खाना पिना गाना बजाना सब मिल जाएगा, हो कि होइन? होइन त? बन्दाको तरकारी टक्क बन्दैछ हेर्नुहोस् अहिले यो दशहराको मेलामा राम्रो बन्दैछ। ल हामीलाई दुई गिलास पानी त पिलाउनुहोस् न है, तातो पानी। हस्, thank you. ल हेर्नु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै छान्नाको टिम हो यो, हेर्नु बझाङको टिम कति आयो कति आयो। अब ओहो, बझाङबाट यति मान्छे आयो हेर्नुहोस्, अझ आउँदैछन्। यो होटेलभन्दा उतातिर त्यो जङ्गलको खोजबाट जानुपर्छ, अझै आउँदैछन्। ल हेर्नु,